एउटा थप सङ्घर्ष थप्ने होइन कि थप उपलब्धिहरू थप्ने कार्यमा हामी जुट्नु पर्दछ भन्ने मलाई लाग्दछ। यसमा पूर्व मान्यज्यूहरू जसले संसदीय अभ्यास गरिसक्नु भएको छ, संविधान सभाका सदस्यज्यूहरू जसको अनुभव भइसकेको छ, पूर्व सांसद मञ्च छ, उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। पक्कै पनि त्यो संस्थालाई पनि हामीले कतै न कतै हामी सँगै जोडेर लैजाँदाखेरि उपयुक्त हुन्छ भन्ने नै मलाई लाग्दछ। र संसदीय अभ्यासमा चाहिँ मलाई हुन त मेरो धेरै लामो अनुभव त होइन, यति चाँडै पुरानो भइएला भन्ने पनि सोचेको थिइनँ, तैपनि एक कार्यकालको अभ्यासमा मलाई के लाग्यो भने संसदीय अभ्यासलाई हामीले उपलब्धिमूलक बनाउनको लागि जनताको मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्छ। प्रक्रियाहरूका बारेमा चाहिँ कार्यव्यवस्था बैठक हुन्छ, अरू के के बैठकहरू हुन्छ, हाम्रा चाहिँ अनौपचारिक कति बैठकहरू हुन्छ, ती बैठकहरूमा हामीले सुल्झाउन सकिन्छ, दलहरू छलफल गरेर टुङ्ग्याउन सकिन्छ। तर जब संसदको बैठकमा बस्छौँ जनताका मुद्दामा छलफल गरौँ, किनभने जनताले तिरेको करबाट हामी एक त राज्यको कोष सञ्चालन, अब त्यही कोषबाट हामी चलिराखेका हुन्छौँ एउटा पाटो। अर्को कुरा जनताले चाहिँ हाम्रो आवाज त्यहाँ संसदमा बोल्न जानुभएको छ भनेर उहाँहरूले त्यसरी ग्रहण गर्नुभएको हुन्छ। एक मिनट पाएको समय पनि हामी जनताका मुद्दाका बारेमा बहस गर्नमा केन्द्रित गरौँ न। शिक्षालाई कसरी व्यवस्थित गर्ने, स्वास्थ्यलाई कसरी व्यवस्थित गर्ने, कसरी पहुँचयोग्य बनाउने, जनताका तमाम समस्यालाई कसरी हामीले समाधान योग्य बनाउने, कसरी सरकारलाई त्यस्ता विषयवस्तुमा चाहिँ समाधान गर्नको लागि जवाबदेहिताको कसीमा लिएर आउने भन्ने खालका बहसहरू व्यापक गरौँ न। त्यस्ता खालका बहसहरू हामीले संसदमा गऱ्यौँ भनेदेखि चाहिँ संसदको औचित्य, जनताले संसदप्रति हेर्ने दृष्टि, यो सबै सुधारिएर आउँछ भन्ने मलाई लाग्दछ। यद्यपि हाम्रा अभ्यासहरू चाहिँ अब मैले मेरो मात्रै अनुभव हो कि यहाँहरूको पनि अनुभव हो, मनमा आफूले पनि सोच्नु भएको छ, यसो गफ गर्ने बेलामा पनि सुनिन्छ पहिलाको संसदभन्दा त अहिलेको संसदको गुणस्तर त कति धेरै खस्किँदो अवस्थामा छ भन्ने कुराहरू सुनिन्छ। किन खस्किँदै गएको छ भन्ने कुराको प्रश्न हामी आफूले मनन गरौँ। हामीले संसदमा बोल्ने भाषा, हामीले संसदमा उच्चारण गर्ने शब्दहरू, हामीले संसदमा आउँदाखेरि लगाएर आउने कपडादेखि लिएर धेरै कुराहरूमा चाहिँ हामी मर्यादित हुनुपर्छ। हामीले संसदको मान राख्छौँ भनेदेखि त्यो मर्यादा हामीले नै राखेर आयौँ भने संसद मर्यादित छ र संसदको गरिमा उच्च छ भन्ने कुरा त्यसले पुष्टि गर्छ। त्यसकारणले म सम्पूर्ण मान्यज्यूहरूलाई मेरो केही आग्रह होइन, जनताको सर्वोच्च थलो हो, जनताको प्रतिनिधि आउनुभएको थलो हो, यो संस्थालाई सर्वोच्च संस्था हो भनेर कायम राख्न हाम्रै व्यवहारहरूले देखाउनुपर्छ। यो व्यवहारमा कोही कतै पनि नचुकौँ। म मेरो 100% प्रयत्न गर्छु, त्यो म आफैसँगको कमिटमेन्ट हो, सबैले आफूसँग कमिटमेन्ट गरौँ, नेपालको संसदीय अभ्यासको गरिमालाई उच्च बनाउनको लागि कार्य गरौँ।